तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो सन्देश, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट 89.8 मेगाहर्ज।
विषय फरक फरक, प्रस्तुति एक।
कहिले स्थानीय विकासका कुरा,
शिक्षा, स्वास्थ्य, रोजगार, कहिले राष्ट्रिय सामाजिक सरोकार, हरेक तह र तब्कामा रहनुभएका व्यक्तिहरूसँगको समसामयिक विषयमा गरिएको विशेष कुरा। कार्यक्रम सन्देश विशेष।
मात्र रेडियो सन्देश 89.8 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
यो हो कार्यक्रम सन्देश विशेष। नमस्कार, कार्यक्रम सन्देश विशेषमा म प्रस्तोता बीपी ढकालको हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। कार्यक्रम सन्देश विशेष तपाईँ यसै समयमा सुन्दै आइराख्नु भएको छ। सबैभन्दा पृथक, सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्ज र सामुदायिक रेडियो सुनवल 90.7 मेगाहर्जबाट पनि यो कार्यक्रम तपाईँले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। त्यस्तै गरी अफिसियल फेसबुक पेजबाट पनि तपाईँले यो कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। हाम्रो पात्रोको मोबाइल एप्सबाट पनि तपाईँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि सुन्न सक्नुहुन्छ। त्यस्तै गरी इन्टरनेट अनलाइनको www.sandeshfm.com र त्यस्तै गरी radiosunabal.com.np मार्फत पनि तपाईँले यो कार्यक्रम प्रत्यक्ष रूपमा स्वदेश विदेश जहाँ जस्तो अवस्थामा रहेर पनि सुन्न सक्नुहुन्छ।
यो हो कार्यक्रम सन्देश विशेष।
र यहाँ सम्पूर्णलाई म हार्दिक शुभकामना दिन चाहन्छु नयाँ वर्ष 2077 सालको। हामी अब भोलि 2077 साललाई स्वागत गर्दैछौँ र आजदेखि 2076 साललाई हामीले विदाई गर्दैछौँ। र यो नयाँ वर्षको उत्सवसँगै यतिखेर विश्वव्यापी रूपमा फैलिरहेको यो कोरोना भाइरसका कारण यतिखेर विश्व नै आक्रान्त भइराखेको यो अवस्थामा यतिखेर सम्पूर्णलाई नयाँ वर्षभन्दा पनि यो महामारीको सङ्कट कसरी हटाउने भन्ने विशेष चासो र चर्चाको विषय बनेको छ। कार्यक्रम सन्देश विशेषमा समसामयिक विषयमा विशेष चर्चा र छलफल गर्ने गर्दछौँ। सामाजिक, आर्थिक, राजनैतिक, स्वास्थ्य, शिक्षा, खेलकुद, रोजगार लगायत हरेक तह र तब्कामा रहनुभएका महानुभावसँग विशेष कुराकानी गर्दछौँ।
यो हो कार्यक्रम सन्देश विशेष।
छिमेकी देश चीनको मुहानबाट फैलिएको यो महामारी रोग कोरोना भाइरस कोभिड-19ले गर्दा यतिखेर विश्वका 200 भन्दा बढी देशमा संक्रमण देखिसकेको अवस्था छ। आज नेपाल सरकारले लकडाउन गरेको करिब 20 दिन भइसकेको छ भने नेपालका गरिब मजदुर, उद्योगी, व्यवसायी, शिक्षा, रोजगार सबै ठप्प भएको अवस्था छ। विभिन्न ठाउँमा स्थानीय तहहरूले क्वारेन्टाइन निर्माण गरेर विदेशबाट वा छिमेकी मुलुकबाट आउनुभएका व्यक्तिहरूलाई राखिएको छ भने यसका कारणले नै संक्रमण नेपालमा बढ्न पाएको छैन। तथापि आज संक्रमणका 3 जना व्यक्ति पर्सा जिल्लाको वीरगञ्जमा भेटिएको भन्ने जानकारी पाएको छ र उनीहरूमा संक्रमण रहेको पनि पुष्टि भइसकेको छ। कोरोना भाइरसका कारण हाल विश्वभर मृत्यु हुनेको संख्या 1,09,782 जना पुगिसकेका छन् भने संक्रमित 17,92,732 जना रहेका छन्।
यो हो कार्यक्रम सन्देश विशेष।
नेपालमा संक्रमित 12 जना छन् भने एकजनालाई भने निको भइसकेको अवस्था छ। र यो संक्रमण, यो महामारीको कारण विदेशमा 14 जनाको ज्यान गइसकेको अवस्था छ। आज हामी यिनै विषयलाई विशेष छलफल गर्नेछौँ र स्थानीय निकायमा पनि कोरोनाबाट बच्न सर्वसाधारणलाई कसरी सचेत गराउँदैछन् र साथै अति विपन्नलाई राहत वितरण कार्यक्रमहरू पनि विभिन्न स्थानीय निकायहरूमा सञ्चालन भइराखेको छ। त्यस्तै गरी हामी यिनै विषयलाई विशेष चर्चाको विषय बनाउनेछौँ आजको कार्यक्रम सन्देश विशेषमा। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पश्चिम नवलपरासीका नेपाली काग्रेस जिल्ला सभापति विष्णुप्रसाद पौडेल। त्यस्तै गरी उहाँ सामुदायिक रेडियो सुनवल 90.7 मेगाहर्जका अध्यक्ष र जिल्ला सहकारी सङ्घ पश्चिम नवलपरासीका अध्यक्ष पनि हुनुहुन्छ। लगायत उहाँ थुप्रै सङ्घ संस्था सामाजिक कार्यमा निरन्तर रूपमा अगाडि पनि बढिरहनु भएको छ।
यो हो कार्यक्रम सन्देश विशेष।
आज कार्यक्रम सन्देश विशेषमा रहेर आज हामी कुराकानी गर्छौँ पश्चिम नवलपरासीका नेपाली काग्रेस जिल्ला सभापति विष्णुप्रसाद पौडेलसँग। स्वागत छ यहाँलाई।
धन्यवाद ढकालजी।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
अहिले नेपाल सरकारले लकडाउन गरेको करिब आज 20 दिन भइसकेको छ। यो विश्वव्यापी रूपमा यो महामारीले गर्दा धेरै जनको यो विशेष गरी क्षति पनि भइसकेको अवस्था छ। यो समयलाई कसरी व्यतीत गर्दै हुनुहुन्छ?
ढकालजी, अब समय व्यतीत त जसोतसो हुँदो नै रहेछ। अब अहिलेको स्थितिमा यो विश्वभरि फैलिएको यो कोरोना भाइरसको महामारीमा हाम्रो सरकार, नेपाल सरकारले, नेपाल सरकारका सबै तिनै तहका राज्यका संयन्त्रहरूले यसबाट बच्ने र बचाउने जुन किसिमको प्रयास गरेको छ, जुन किसिमका चाहिँ प्राथमिकताहरू निर्धारण गरेको छ, त्यसैलाई मध्यनजर गरेर त्यसै को पालनासहित मेरो पनि दैनिकी बितिरहेको छ।
हजुर। हजुर हजुर।
आजको दिन विशेष गरेर यो 76 साल, जुन सालमा हाम्रो विक्रम सम्वत 76 सालको अन्तिम अन्तिमतिर आएर यो विश्वभरि नै एक किसिमको यो महामारी फैलियो र यसले आक्रान्त भएको अवस्था छ।
हो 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 हो।
र अब यो आक्रान्तको स्थितिलाई अब हामीले यो सालको साथसाथै अन्त्य गर्न पाएदेखि सर्लक्क गइदिए कस्तो हुँदो भन्ने मनमा पनि लागिरहेको छ।
हो हो।
र आज मध्यरातिदेखि फेरि हाम्रो चाहिँ नि विक्रम सम्वत 2077 को सुरुवात हुन्छ। यो 77को सुरुवातसँगै यो संसारभरि देखिएको यो महामारीको अन्त्यको सिलसिला प्रारम्भ होस् र सबै देश विदेशमा सबै ठाउँमा रहनुहुने मानव जाति सबैमा यो साल यो नयाँ वर्षको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र अब दिनचर्याको बारेमा यति नै यसरी नै बितिरहेको छ। र मेरो दिनचर्या भनेको अब यो तपाईँहरू जस्तै अब म धेरै सङ्घ संस्थाहरूमा आबद्ध छु।
हो हो।
अब त्यो सङ्घ संस्थाहरूको तर्फबाट गर्नुपर्ने दैनिक क्रियाकलाप भ्याएसम्म र घरबाटै ननिस्केर गर्ने र केही आवश्यक परेको ठाउँमा सम्बन्धित ठाउँमा पुग्ने पनि गरेको छु। अत्यन्तै सजगताका साथ, सावधानीका साथ त्यहाँ पुग्ने पनि गरेको छु। यसरी नै दिनचर्या बितेको छ। र बाँकी कुरा बाँकी काममा आबद्ध सङ्घ संस्थाहरूबाट यो महामारीमा हामीले के के गर्नुपर्ने, कस्तो अवस्था यहाँको छ भन्ने कुराहरू घरबाटै पनि सम्प्रेषण गर्ने काम गरिएको छ। जस्तै अहिले स्थानीय सरकार, अब सङ्घीय सरकारदेखि प्रदेश सरकार, स्थानीय सरकारसम्मले बनाएका मापदण्डहरूको पालना गर्ने र अब होसियारीका साथ बस्ने, लकडाउनमा बस्ने र सामाजिक दूरी कायम गर्ने जुन किसिमको चाहिँ यहाँ निर्देशन भएको छ, जुन हामीले पालना गर्ने कुराहरू छन् तिनलाई पालना गर्ने र विशेष गरेर यो अवस्थामा घरमा हुने भएकाले खाने बस्नेहरूको त त्यो अब स्थिति अलगै होला, तर दैनिक ज्यालादारी गरेर मजदुरी गरेर खाने बाँच्नेहरूको निमित्त यो अत्यन्तै कठिनको अवस्था भएको हुनाले अब सरकारले पनि बनाएको नीति त्यही नै छ र हामीले पनि आफूले पनि आफू आबद्ध सङ्घ संस्थाहरूबाट जे जस्तो अवस्थामा सरसहयोग गर्न सकिन्छ त्यो स्थानीय सरकारको माध्यमबाट एकद्वार प्रणालीले वितरण गर्ने राहतहरूमा पनि सहयोग गर्ने भन्ने किसिमको हामीले अपिल जारी गरेका छौँ।
हो हो। हो हो। हो हो।
त्यस्तै गरेर पार्टीको तर्फबाट, पार्टीको जिम्मेवारीमा रहेको हुनाले पार्टीको तर्फबाट पनि पार्टीका साथीहरूलाई त्यही किसिमको आह्वान गरिएको छ र केही कामहरू पनि अगाडि बढिरहेका छन्, केही गरिरहेका छौँ हामीले। अब यो सञ्चारको माध्यम तपाईँले भनिहाल्नुभयो, म एउटा रेडियोसँग पनि आबद्ध छु।
हो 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 हो।
अब सञ्चारको माध्यमबाट पनि सक्दो हामीले चाहिँ नै सूचनाहरू प्रवाह गर्ने कामहरू गरिरहेका छौँ। यसरी नै दिन बित्या छ।
अब हजुर पश्चिम नवलपरासीको नेपाली काग्रेस जिल्ला सभापति भएको करिब करिब एक महिना जति भइसकेको अवस्था छ। अहिले यो महामारीले विश्व नै यतिखेर आक्रान्त भइराखेको अवस्थामा पश्चिम नवलपरासीमा पनि त्यसको इफेक्ट पक्कै पनि छ। विभिन्न सङ्घ संस्थालाई शिक्षा, स्वास्थ्य, रोजगारका विषयमा पनि त्यो अवश्य पनि छ। तथापि के स्थानीय बासिन्दाहरू के भन्नुहुन्छ भने जुन मजदुर गरेर खाने बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले जब नेतालाई चुनाव आएपछि जनताको घर घर हात जोड्दै अगाडि आउने गर्दछन्, यस्तो महाविपदको अवस्थामा उनीहरू जनतासँग साक्षात्कार गर्न आउँदैनन् भन्ने यो जनगुनासो छ। काङ्ग्रेसले के गरेको छ यो बताउनुहोस् न तपाईँ यतिखेर सभापतिको हैसियतले।
ढकालजी, यो अब जनअपेक्षा स्वाभाविकै हो, यसमा कुनै दुई मत छैन।
हो हो हो।
जनताले राख्ने आशय चाहिँ सही छ, तर वर्तमान स्थितिमा अब हामी जुन अवस्थामा छौँ र हामीले जस्तो किसिमको परहेज गरेका छौँ यसबाट घर घरै पुग्न त गाह्रो छ, तर अहिलेको अवस्थामा के छ भने स्थानीय सरकार छ, स्थानीय पालिकाहरू छन्, त्यसपछि वार्डमा पनि सरकार छ, त्यहाँ निर्वाचित जनप्रतिनिधिहरू छन्। यिनीहरूको माध्यमबाट नै चाहिँ हामीले जे गर्न सकिन्छ गर्ने अथवा जनतासँग प्रत्यक्ष गर्ने माध्यम तिनलाई निर्धारण गरिएको छ।
हो हो।
त्यहाँ कुनै ठाउँमा कुनै पार्टीका साथीहरू निर्वाचित हुनुहुन्छ भने कुनै ठाउँमा कुनै पार्टीका साथीहरू निर्वाचित हुनुहुन्छ, उहाँहरू घर घर गइरहनु भएको छ। राहतको कुरा मैले अघि नै भनिहालेँ, एकद्वार प्रणालीबाट प्राप्त भएको वितरण गर्ने यो प्राप्त भएको राहतहरू उहाँहरू लिएर गइरहनु भएको छ।
हो। अहिलेको यो जति पनि जस्तो स्थानीय सरकारले राहत वितरण गरिराखेको यो तपाईँलाई चित्त बुझ्दो अवस्था छ कि छैन, के भन्नुहुन्छ? जस्तो कि अहिले राहत वितरण गरिरहँदाखेरि हाम्रो छिमेकी जस्तो नगरपालिकामा अखाद्य वस्तुहरू भेटियो, किरा पर्यो भन्ने यो हल्ला व्यापक रूपमा यतिखेर विश्वव्यापी रूपमा फैलिराखेको अवस्था छ, यसलाई कसरी यहाँको धारणा के छ यो विषयमा?
अब यो बडा गम्भीर विषय हो ढकालजी। यो के छ भने काम गर्नु पनि त्यति सहज छैन, काम गर्ने साथीहरूलाई पनि गाह्रै छ।
हो हो।
अब चाहिँ ठ्याक्कै अब यो राहत वितरणबाट सबै सन्तुष्ट छन् भनेर भन्ने अवस्था पनि छैन, किनभने कोही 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 ठाउँमा चाहिँ नि अब हामीले त भन्ने गरेका छौँ, यहाँ चाहिँ नि तपाईँको कमसेकम वार्डमा निर्वाचित साथीहरूले को जिम्मामा यो वितरण गर्ने जिम्मा गएको छ। उहाँहरूले वितरण गर्दाखेरि कमसेकम त्यहाँ निर्वाचित र पराजित दुवै थरी साथीहरू सल्लाह गरेर, दुवै सबै हुल बाँधेर हिँड्नुभन्दा पनि एउटा सल्लाह गरेर एउटा चाहिँ मापदण्ड निर्धारण गरेर त्यस कारणले वितरण गरिदिनु भयो भनेदेखि सहज हुन्छ।
हो हो। हजुर।
यसलाई चाहिँ एउटा सर्वदलीय हिसाबले चाहिँ काम गर्नुहोस् भन्ने हामीले सुझाव दिइरहेका छौँ। तर कहीँ कतै अब के छ भने जनता हुन्, जनतालाई सबै कुराबाट सन्तुष्ट गर्न पनि गाह्रो हुन्छ होइन।
हो हो।
अब त्यसो हुँदा कहीँ कतै फेरि कहीँ तेरो मेरोको हिसाब गर्ने अथवा त्यस्तो गर्ने स्थिति पनि आउँछ कि भनेर हामीले यो सजगता गराएका छौँ र धेरै ठाउँमा त्यो भएको छ
यो विषयमा यहाँको पार्टीले के भनिराखेको छ? यहाँको आधिकारिक धारणा आएको अवस्था हो कि होइन, के छ?
होइन। यसमा त्यही हामी त त्यही भनिरहेका छौँ, यहाँहरू सबै मिलेर त्यहाँ अब जसको जनप्रतिनिधि जुन पार्टीको भएको भए तापनि त्यहाँ स्थानीय पार्टी संरचना भएका सबैलाई राखेर निर्णय गरेर अब नगरपालिकाहरूले गाउँपालिकाहरूले निर्धारण गरेको मापदण्ड अनुसारको प्राप्त विवरण जो छ चाहिँ अब विपन्नहरूको विवरण जुन छ त्यसलाई नछुटाइकन वितरण गर्नुहोस् भन्ने हाम्रो धारणा हो।
हो हो। हो हो। हजुर हजुर।
जहाँसम्म तपाईँले अब अखाद्यका कुराहरू गर्नुभयो, ती कुराहरू त अब अहिले हामीले ठ्याक्कै अब भन्न अब समाचारमा आएको छ, मिडियाहरूले भनेका छन् होइन।
हो हो। हो हो। हो हो।
हामीले त्यसलाई प्रत्यक्ष गर्न अथवा त्यसको जाँचबुझ गर्नु बाँकी नै छ। त्यहाँ नगरपालिकाले पनि आफ्नै किसिमले जाँचबुझ गर्दैछ अघि, त्यसको अन्तिम जानकारी नआएसम्म हामीले चाहिँ ठ्याक्कै यही हो भनेर भन्न सक्दैनौँ।
हो हो हो।
तर एउटै कुरा के हो भने काम गर्दाखेरि मानवीय त्रुटिदेखि कमी कमजोरीहरू हुने कुरा हुन सक्छन्, त्यसलाई सच्याएर जाने अथवा गल्ती भएको छ भने सच्याउने अथवा चाहिँ केही भ्रमहरू छन् भने भ्रमहरूलाई चिरेर साक्षात्कार गर्ने त्यो कर्तव्य चाहिँ सम्बन्धित पक्ष र निकायको पनि हो र हाम्रो पनि त्यसमा सपोर्ट रहन्छ, हामीले पनि त्यसलाई मद्दत गर्छौँ।
हो हो हो।
यो चाहिँ नै यथार्थता आइसकेपछि त्यसमा चाहिँ नै हामी गर्नेछौँ।
अब नेपाल सरकारले लकडाउन गरेको करिब आज 20 दिन भइसक्यो। यत्रो दिन भइसक्दा पनि अझ यो कोरोना भाइरसले विश्वव्यापी रूपमा अझ युरोपतिर त यसको महामारी रूप अझ झन् विकसित भइराखेको छ, सङ्क्रमित दिन प्रतिदिन बढेको अवस्था छ। हाम्रो छिमेकी देश इन्डियाको कुराकानी गर्नुपर्दा पनि उस्तै हालत छ। अब यो सरकारले लकडाउन गरेको आज 20 दिन भइसक्यो, वैशाख 3 गतेसम्म यसको 3 गतेसम्म सरकारको लकडाउन यथा रहन्छ, तथापि अझै 2 साता बढाउने भन्ने प्रधानमन्त्रीले उद्घोष गरिराखेको यो अवस्थामा यो लकडाउन कतिको उचित छ, के छ अहिलेको यो महामारीलाई लिएर के भन्नुहुन्छ तपाईँले?
यो के देखिएको छ भने यो महामारीको अथवा यस किसिमको रोगको कुनै किसिमको औषधि उपचारको व्यवस्था नभएको अवस्थामा यो लकडाउनको अवस्था नै प्रभावकारी हुन्छ भन्ने औषधि हो भन्ने हामीलाई लागेको छ र यही मान्यतालाई कायम गर्नुपर्छ।
छैन। औषधि हो भन्ने गर्छन्। हो हो हो।
जबसम्म यसको निदान हुँदैन अथवा यसलाई उपचार गर्ने माध्यमहरू भेटिँदैनन् तबसम्म यसलाई चाहिँ नि निरन्तरता नै दिनुपर्छ भन्ने हामीलाई लागेको छ।
अब यहाँहरूले राहत पनि वितरण गर्नुभएको छ विभिन्न ठाउँमा, त्यो राहत सम्बन्धित व्यक्तिको हातमा पुग्यो कि पुगेन अथवा त्यो बिचमा चलखेल भयो कि के भयो, यो पनि बताउनुहोस् न यहाँ सभापतिको पद ग्रहण गरिरहँदाखेरि।
ढकालजी, अब यस्तो यो अविश्वासको वातावरण त हामीले सोचेका पनि छैनौँ, त्यस्तो छैन होइन।
छैन हो।
हामीले जे जति उपलब्ध हुन सक्यो ल्याएर ठाउँ ठाउँमा पालिकाहरूमा बुझाएका छौँ र हामीलाई के विश्वास छ भने सम्बन्धित पालिकाहरूका साथीहरूले त्यसको सही सदुपयोग गर्नुहुन्छ, सही उपयोग हुन्छ भन्ने हामीलाई लागेको छ खाद्यान्नहरूको बारेमा। त्यसको अलावा हामीले केही स्वास्थ्य सामग्रीहरू पनि हामीले चाहिँ नि विभिन्न माध्यमहरूद्वारा उपलब्ध गरेर ल्याएर हामीले स्वास्थ्य संस्थाहरूमा वितरण गरेका छौँ।
हो हो।
त्यसबाट पनि निश्चय नै स्वास्थ्यकर्मी साथीहरू जो हुनुहुन्छ, जसलाई बिरामीको अगाडि जान पनि नसकेको अवस्था, डर भएको अवस्था थियो, उहाँहरू ढुक्कका साथ अब हामी यति भएपछि हामीलाई चाहिँ सहज हुन्छ भन्ने किसिमको प्रतिक्रिया उहाँहरूबाट पनि आएको छ र हामी विश्वस्त छौँ।
हो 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 हो।
र यति मात्रै नभएर अब आगामी दिनहरूमा पनि यो परिस्थितिको अन्त्य नभएसम्म यसबारेमा हाम्रो चिन्तन पनि रहिरहन्छ र विभिन्न ठाउँहरूमा विभिन्न अवस्थाहरूमा जनताको सेवा गरिरहेका निकायहरू थुप्रै छन्। यस्तो चाहिँ नै अब सुरक्षा, स्वास्थ्य सुरक्षाका सामग्रीहरू प्रयोग गर्नुपर्ने, अघि बाटोमा उभिरहेको ट्राफिक भयो होइन, अब तपाईँको सुरक्षामा खटिरहेका चाहिँ प्रहरीहरू भए, अब एम्बुलेन्समा बिरामी बोकेर हिँड्ने चाहिँ एम्बुलेन्स चालकहरू भए, यस्ता थुप्रै स्थानहरूमा जोखिमपूर्ण हिसाबमा काम गरिरहेको अवस्था छ।
हो हो हो।
हामीले भ्याएदेखि सकेदेखि निकट भविष्यमा यस्ता कुराहरूलाई मध्यनजर गरेर अझ केही गर्ने भन्ने हाम्रो आशय छ र हामीले अहिलेसम्म गरेका काममा पूर्ण रूपमा हामी चाहिँ विश्वस्त छौँ। यसको सदुपयोग राम्रोसँग भइरहेको छ,
अब यहाँहरूले केही दिन अगाडि पृथ्वीचन्द्र हस्पिटल यो परासी र त्यस्तै गरी सुनौल नगरपालिका वार्ड नम्बर 11 को जर्गाको यो क्वारेन्टाइनमा पनि विभिन्न सामग्रीहरू वितरण गर्नुभएको छ। एकदमै यो प्रभावकारी रूपमा पनि सम्पूर्णले लिनु भएको छ। तथापि अब यहाँहरूको यो जस्तो अरू वितरणका कार्यक्रमहरू होइन, विशेष गरी अन्य कार्यक्रमहरू जस्तो सन्देशमूलक कार्यक्रमहरू, यी कार्यक्रमहरू रहन्छ कि रहँदैन?
एकदम रहन्छ। हाम्रो दैनिकी चाहिँ हाम्रो पार्टीको तर्फबाट पनि विभिन्न किसिमका हाम्रा विज्ञप्तिहरू, अब अपिलहरू जारी भइरहेका छन्, हामीले गरिरहेका छौँ। यहाँ मात्र केन्द्रीय सभापतिदेखि लिएर हामी जिल्लासम्म सबै सन्देशहरू जारी गरिरहेका छौँ र विशेष गरेर समाजमा रहेका समाजका अगुवाहरूसँगको सरसल्लाह र हुन सक्ने सम्मको उपायहरूको खोजी गर्ने काम हाम्रो दैनिक जारी भइरहन्छ।
जस्तो व्यक्तिगत रूपमा पश्चिम नवलपरासीको नेपाली काङ्ग्रेसको तपाईँ जिल्ला सभापति भइरहँदाखेरि यहाँहरूको व्यक्तिगत रूपमा जस्तो सहयोगका कुराहरू, अपिलका कुराहरू भएको अवस्था छ कि छैन?
अब व्यक्तिगत रूपमा पनि अब के छ भने व्यक्तिगत एकै ढिक्का एक मुष्ट भनेर आफ्नो नामबाट त्यस्तो अब हामीले गरेको छैन होइन।
हजुर। हो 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 हो।
अब सामूहिक रूपमा सहयोग गर्ने कामलाई निरन्तरता दिएका छौँ। अब यो स्थितिको चाहिँ नि अवस्था हेरेर भोलिका दिनमा त्यो हुन सक्ने सम्भावना पनि छ।
अब यो पश्चिम नवलपरासीको यो हाम्रो नवलपरासी जिल्ला अलिकति भनौँ न भारतसँगको इन्डियाको बोर्डरको आसपासमा रहिरहँदाखेरि धेरैले जोखिमयुक्त क्षेत्र पनि हो भन्ने गर्नुहुन्छ। तथापि तपाईँको यसको मनोवैज्ञानिक अथवा तपाईँको धारणा के छ? यो जोखिमयुक्त नै अवस्थामा हामी छौँ कि के छौँ?
हामीले यसलाई यसरी नै लिएका छौँ, जोखिममै छ भन्ने हामीले लिएका छौँ।
हो हो
किनभने हाम्रो सीमापारी नजिकै महाराजगञ्ज जिल्लामा त्यहाँ केही कोरोनाको बिरामीहरू भेटिसकेको अवस्था छ।
हो हो।
त्यस कारणले पनि हामी जोखिममा छौँ भन्ने हामीले सोचेका छौँ र हामीले तल्लो बेल्टमा रहेका हाम्रा साथीहरू या सर्वसाधारण जो पनि समाजका अगुवाहरू जो हुनुहुन्छ अथवा पालिकाका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सतर्क रहने र वारपार गर्ने जनमानसहरूमा चाहिँ नि बढी चासो राख्ने भनेर हामीले भन्दै आएका छौँ र त्यही किसिमको तलतिर बोर्डर साइडमा चाहिँ त्यही किसिमको चाहिँ सन्देश हामीले प्रवाह गरिरहेका छौँ।
जस्तो हिजोसम्म 9 जना मात्रै सङ्क्रमित व्यक्ति हुनुहुन्थ्यो नेपालमा, अहिले 3 जना बढेर अहिले 12 जना भइसकेको यो अवस्थामा अब हामीलाई थप चुनौती पक्कै पनि छ। जस्तो हामी कसरी सजग हुन सकिन्छ, तपाईँलाई के जस्तो लाग्छ? हामी घरमै क्वारेन्टाइनमा बस्दा ठिक हुन्छौँ अथवा विशेष गरी सरकारले बनाएका क्वारेन्टाइनमा गएर बस्दा हामी ठिक हुन्छौँ अथवा के हुन्छ, हामी के भन्नुहुन्छ यो विषयमा?
यो त ढकालजी के हो भने अब सबै क्वारेन्टाइनमा गएर बसेर सम्भावना पनि छैन, सबैलाई क्वारेन्टाइन पुग्दा पनि पुग्दैन होइन।
छैन, हो।
हामी जहाँ छौँ त्यही सतर्कता साथ बस्ने हो। अलिकति आफूलाई शङ्का लाग्यो वा केही तलमाथि त्यो महसुस भयो त्यस्तो भने सम्बन्धित निकायमा सम्पर्क गर्ने, त्यसपछि आफ्नो नजिकको क्वारेन्टाइनमा गएर बस्ने, त्यसपछि त्यहाँपछिको जाँचबुझ पछाडि अनि अगाडि आइसोलेसनदेखि लिएका सबै कुराहरू हुन्छन्। सर्वप्रथम अब अहिलेको प्राथमिकता भनेकै हामी चाहिँ नि अब जहाँ छौँ त्यहीँ सतर्कता साथ बस्ने, खानपानमा विशेष ध्यान दिने, खानपानमा चाहिँ नि अब त्यही किसिमको आहार व्यवहार गर्ने, त्यसै र सोच चिन्तन मनन पनि त्यही किसिमको बनाउनु पर्यो।
हो।
ओ बाबै बाबै ल कोरोना आयो लो चाहिँ सिद्धियो भन्ने किसिमको मानसिकताबाट हटेर अब यसको चाहिँ नि निदान हुन्छ भनेर ढुक्कका साथ आफ्ना घरभित्रै रहेर पनि आफ्ना दैनिकी कार्यहरू सञ्चालन गर्ने अथवा अरू मनोरञ्जनका कुराहरू, पढ्ने लेख्ने साहित्यका कुराहरू होइन, अब सङ्गीतका कुराहरू आदिमा पनि बसेर हामीले दिन कटाउन सकिन्छ।
हो। हो।
र त्यही किसिमले हामी सतर्क भएर पहिलो प्राथमिकता हामी आफ्नै घरमा सतर्क भएर बसौँ र अनि त्यस पछाडि समस्याको सिर्जना भयो भने क्रमशः अगाडि जानुपर्छ।
अब यहाँहरू रातकै वितरणको क्रममा अथवा विभिन्न ठाउँमा अनुगमनका लागि निस्किनु भएको छ, जानु भएको छ, स्थानीय व्यक्तिहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेट्नु भएको छ, कुराकानी गर्नु भएको छ, के भन्नुहुन्छ स्थानीयहरू, जनप्रतिनिधिहरू के भन्नुहुन्छ सर?
होइन, जनप्रतिनिधिहरू उहाँहरू पनि अब के छ भने उहाँहरू पनि मान्छे हो है, उहाँहरूले पनि एकैचोटि सबै कुरा बाट पार लगाउन सक्ने अवस्था हुँदैन।
हो।
उहाँहरू फेरि यो समस्या के हो भने यो कहिल्यै नपरेको समस्या हो, यो कुनै तयारी नभइकन चाहिँ नि अचानक आइपरेको समस्या हो।
हो।
त्यसमा उहाँहरू प्रयत्नशील हुनुहुन्छ, उहाँहरूले सकेसम्म बुझेसम्म जानेसम्म आफ्नो प्रक्रिया अपनाएर पालिकादेखि अब वार्डसम्म, वार्डबाट रिपोर्ट सङ्कलन गरेर ल्याएर नामावली सङ्कलन गरेर लिस्ट बनाएर अनि त्यसपछि अब त्यो राहत भनेर राहत वितरण गर्ने भनेको कुरा अत्यन्तै गाह्रो कुरा हो। अब त्यसको व्यवस्थित अब त्यसको पहिला त्यो सामग्री जुटाउनु पर्यो, त्यसलाई त्यो परिणाम अनुसार परिणाम निर्धारण गर्नु पर्यो, अनि त्यसको प्याकिङ गर्नु पर्यो, अनि वितरण गर्ने कुराहरू फेरि वितरण गर्दा सबैलाई एकैचोटि बोलाएर हुलमुल गरेर लाइन लगाएर वितरण गर्न सक्ने अवस्था पनि छैन।
हो।
उहाँहरूले पनि सतर्कता अपनाउनु पर्ने अवस्था छ र जो राहतको लागि आउनुहुन्छ उहाँहरूलाई पनि जनसतर्कताको आवश्यकता छ। त्यसकारण यो अत्यन्तै कठिन काम हो र नगरी पनि भएको छैन। र साथीहरू जसरी लाग्नु भएको छ, गर्नु भएको छ, उहाँहरू अबलाई त हामीले अब धन्यवादका पात्र नै भन्नुपर्छ। र यसलाई विवाद रहित, हामीले एउटै कुरा भनेका छौँ, विवाद रहित जे काम हुन्छ विवाद रहित गर्नुहोस् र ढुक्कसँग गर्नु सफल हुनुहुन्छ भनेर हामीले हौसला दिने गरेका छौँ।
आदरणीय श्रोता, तपाईँ कार्यक्रम सन्देश विशेष यहाँहरू सुनिराख्नु भएको छ। रेडियो सन्देश 89.8 मेगाहर्जसँगै सुनवलमा रहेको सामुदायिक रेडियो सुनवल 90.7 मेगाहर्जबाट पनि यो कार्यक्रम तपाईँले प्रत्यक्ष रूपमा सुन्दै अनि हामीलाई हेर्दै हाम्रो अफिसियल फेसबुकबाट पनि यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानलबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइराखेको छ। हाम्रो अफिसियल फेसबुक पेजबाट पनि यो कार्यक्रम तपाईँले हेरिराख्नु भएको छ। र विशेष गरी अब नेपाल सरकारले लकडाउन गरेको आज 20औं दिन भइरहँदाखेरि जनजीवन अस्तव्यस्त नै छ र विशेष गरी अहिले यो खेती किसानीको काम भइराखेका हुनाले तराई भेल्टमा गहुँ काट्ने, मसुरोको यो खेतीपातीमा अलिकति किसानहरू व्यस्त भइराखेको अवस्था पनि रहेको छ। र आज हामीसँग विशेष कुराकानी गर्नका लागि पश्चिम नवलपरासीका नेपाली काग्रेस जिल्ला सभापति, त्यस्तै गरी सामुदायिक रेडियो सुनवल 90.7 मेगाहर्जका अध्यक्ष र जिल्ला सहकारी सङ्घ पश्चिम नवलपरासीका अध्यक्ष विष्णु पौडेल हुनुहुन्छ र उहाँ थुप्रै सङ्घ संस्थामा समेत आबद्ध हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गरेका छौँ, समय सान्दर्भिक कुराकानी गरेका छौँ। जस्तो अब यहाँले थुप्रै कुराकानी गरिरहँदाखेरि हाम्रो यो नवलपरासीमा पनि विभिन्न ठाउँमा क्वारेन्टाइनहरू निर्माण भइरहँदाखेरि अहिले हामी यो जर्गाकै कुराकानी गरौँ। जस्तो कि यो जर्गाको यो क्वारेन्टाइनमा तपाईँ जानुभएको छ, के सरकारको मापदण्ड अनुसारको क्वारेन्टाइन छ, के कतिको उपयुक्त छ, कस्तो छ, के देख्नुभयो त्यहाँ?
अब यसमा के छ भने हामी आफैमा कुनै विशेषज्ञ होइनौँ र त्यहाँ सरकारद्वारा मान्यता प्राप्त विशेषज्ञज्यूहरू हुनुहुन्छ।
हो।
जस्तै त्यहाँ अब यो प्रहरी युक्ति महाविद्यालय अन्तर्गत रहेका डाक्टर साहबहरू जो विशेषज्ञ हुनुहुन्छ उहाँहरू र नगरपालिकाका स्वास्थ्यकर्मीहरूको सबैको संयोजनमा त्यो तयार भएको छ। र हामी आफैमा विज्ञ नभएकोले हामीले आफूले भन्ने कुरा होइन कि त्यो उहाँहरूले बनाएको ठिक छ अथवा त्यो गुणस्तरीय छ भन्ने हामीले मानेका छौँ। अब त्योभन्दा माथिल्लो निकायले अब त्यसको अनुगमन गर्ने, अब त्योभन्दा माथिल्ला विशेषज्ञहरू आएर अनुगमन गर्ने, त्यो उपयुक्त छ छैन अथवा त्यो मापदण्ड अनुसार छ छैन भन्ने कुरा उहाँहरूले मात्रै भन्ने कुरा हो। हामी आफै विशेषज्ञ नभएको हुनाले ती कुराहरू भन्दैन। हामीले जे बनेको छ त्यो ठिक छ र जे भइरहेको छ त्यहाँ जति अब बिरामीहरू त्यहाँ बस्नुभएको छ, केही एक लट बिरामीहरू गइ पनि सक्नुभयो, अर्को लट फेरि जाँदैछ होइन। जे देखियो त्यहाँ त्यो चाहिँ सन्तोषजनक नै छ भन्ने हामीले बुझेका छौँ।
अब धेरै महानुभावहरू जस्तो लुकीछुपी नेपाल सीमा पार वार गरेको अवस्था भइरहँदाखेरि आज वीरगन्जकै कुराकानी गर्दाखेरि तिनजामा त्यहाँ इन्डियाका व्यक्तिहरूमा सङ्क्रमित पनि देखियो। अब यो अवस्थाले थप चुनौती पक्कै पनि छ। के हाम्रो नवलपरासीमा पनि अझ विशेष रूपमा प्रहरी प्रशासन लगाएर त्यसरी छानबिन गर्ने खोज्ने हो भने कोरोना सङ्क्रमित व्यक्ति भेटिन सक्ने अवस्था हुन्छ कि हुँदैन?
त्यो अब अहिलेसम्मको अवस्थामा स्थानीय तहहरू र प्रहरी प्रशासनको भरमग्दुर प्रयासले गर्दा शङ्का लागेका र त्यहाँ छ भनेर इभन कहीँ कुनै गाउँमा एक दिन कोही पाहुनो आयो एकजना भने पनि त्यसको खोजी पनि हुने गरेको छ।
हो हो।
अहिलेसम्म त्यस्तो नहोला। तर अर्को त्यस्तै अवस्था के छ हाम्रो जिल्लाको भने बोर्डरको अलि लामै एरिया छ र बोर्डरका नाकाहरूभन्दा पनि बाहिरबाट खोला खोल्साहरूबाट सिमानाहरूबाट फड्केर आउने जाने त्यस्तो किसिमको सम्भावना धेरै रहन्छ र त्यसकारण सतर्कता भइरहनुपर्छ।
हो हो।
सतर्कता अब छैन, अब आउँदैन भनेर ढुक्क हुने अवस्था छैन। सतर्कताका साथ यसको खोजबिनलाई जारी नै राख्नुपर्दछ। हामीले त्यो देखेको कुरा त्यही नै हो।
विशेष गरी अहिले तपाईँहरू सरकारको प्रतिपक्षमा रहिरहँदाखेरि जस्तो सरकारका हरेक कामलाई यहाँहरूले जस्तो अस्ति प्रधानमन्त्रीज्यूले पनि भाषण गरिरहँदाखेरि विभिन्न आलोचनाहरू पनि आएका अवस्थाहरू छन्। जस्तो तपाईँ एउटा पश्चिम नवलपरासीको सभापतिको हैसियतले प्रधानमन्त्रीका ती कुराहरूलाई के भन्नुहुन्छ? के उहाँले साँच्चीकै जायज कुराहरू गरिराखेको अवस्था छ अथवा यो फेरि पनि उहाँले लकडाउन अझै बढाउनुपर्छ भन्नेहरू विषय पनि जोड्नु भएको थियो। जनताहरूलाई आफ्नो ठाउँ घर गाउँमा सुरक्षित अवस्थामा घरभित्रै रहनुहोस्, त्यो नै उपयुक्त यसको औषधि हो भन्ने गर्नुभएको थियो। उहाँको कुरामा कतिको सहमत हुनुहुन्छ तपाईँहरू?
अब यो त मुलुक चलाउने प्रधानमन्त्रीले भनेको कुरामा अब असहमति जनाउने र जनाएर कुनै अर्थ लाग्ने कुरा त हुँदैन।
हो हो।
तर उहाँले अब यो कोरोना सम्बन्धी उपचारमा कुनै अन्य विधिहरू नपहिल्याएसम्म लकडाउनलाई नै बढाएर लकडाउनलाई नै वृद्धि गरेर बस्नुपर्छ भन्ने कुरालाई नाजायज भन्न सकिँदैन।
हो हो हो।
रह्यो अब यहाँ विभिन्न समस्याहरू त छन् जनताका। अब कोही कहाँ काठमाडौँबाट हिँडेर आइरहेछन्, अघि पनि त्यहाँ बाटोमा चाहिँ साथीहरू हिँडिरहेको थिए, कोही पूर्व गइरहेछन्, कोही पश्चिम गइरहेछन्, अघि होइन।
हो हो।
यो जात्रा चाहिँ नि अलिकति यसलाई सम्हाल्ने कसरी हो भनेर अब माथिल्लै निकायबाट सोचिदिएर कमसेकम अव्यवस्थित रूपमा चाहिँ अब काठमाडौँ जस्ता सहरहरूमा काम गरेर बसेका मजदुरहरू जो खर्च सकिएर रुँदै भोकभोकै हिँडेका छन्, यहीँ हाम्रो भूमिबाट पनि अस्ति दाङको पनि मान्छेहरू पठाइयो होइन।
हो हो।
त्यो अवस्था छ। यतातर्फ अलिकति ध्यान दिनुपर्ने कुरामा चाहिँ ध्यान पुगेन कि भन्ने मलाई लागेको छ। लकडाउनको सवालमा त अब उपाय अर्को नभेटिएसम्म त के गर्ने भन्ने कुरा हो। तर यहाँ समस्या अर्को पनि के छ भने कति दिन लकडाउनमा बस्ने त, के हो त अबको निकास, सधैँभरि यसरी चल्छ कि भन्ने सवालमा अब खेतमा गहुँ पाकेको छ, मसुरो पाकेको छ, कहीँ कोही कता जानुपर्छ, कहीँ जन्ती मलामी जानुपर्ने अवस्था छ, अनेक कुराहरू छन्।
हो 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 हो।
सधैँ इजाजत लिएर अब मलामी जान पनि, लास लान पनि इजाजत बिना हिँड्न भएन। अब यो कठिन अवस्था छ। यसलाई बिस्तारै अबको जीवन सञ्चालनमा अलिकति परिवर्तन ल्याउनु पर्ने अवस्था हो कि। त्यसै गरेर यो खेतीबाली थन्काउने बेलामा अब अस्ति हामी त्यहाँ पालीमा गएका थियौँ, त्यहाँ थुप्रै किसान त्यहाँ 100-150 बिघा जमिनमा गहुँ पाकेर लटरम्म भएको छ। अलिकति कतै आगोको झिल्को त्यहाँ पर्यो भने सारा सब सखाप हुन्छ। त्यो सखाप भयो भने यो कोरोनाको भन्दा ठुलो महामारी त्यहाँ हुन्छ, होइन?
जस्तो किसानहरूले धेरै गुनासो पनि गर्नुभएको छ, अहिले त्यो मेसिनहरू उपलब्ध छैनन्, विशेष गरी चालकहरू इन्डियाबाट आउनुपर्ने, हामीलाई आपत छ, अहिले कसैले पनि खेतबारीमा काम गर्न नमानेको अवस्था छ, जान पाइन्न भन्ने कुराहरू जोडिरहँदाखेरि यहाँले पनि प्रत्यक्ष रूपमा त्यो देखिरहनु भएको छ। जस्तो अब उहाँहरूका लागि, किसानहरूका लागि हामीले प्रोत्साहनका लागि केही गर्न सकिने अवस्था हुन्छ कि हुँदैन यो समयमा?
मैले त्यही कुरा जोड्दै थिएँ र हामी त्यहाँ गएर बुझेअनुसार त्यसपछि सिडिओ साहब कहाँ बसेर कुराकानी पनि भयो। अब सर्वदलीय साथीहरू त्यहाँ संरचना सबै अन्तर्गत रहेका साथीहरू बसेर छलफल भइसकेपछि उहाँहरूको किसानहरूको माग के भयो भने हामीसँग त्यो गहुँ काट्ने कम्बाइनहरू छ यहाँ, ड्राइभरहरू पनि केही सीमित ड्राइभरहरू छन्, यता पहिल्यै आएका छन्।
हो हो
तर के छ भने धेरै कम्बाइनहरू बिग्रेको अवस्था छ, मर्मत हुन सकिरहेको छैन। सामान लिन या त बोर्डर पारी जानुपर्छ, या भैरवा जानुपर्छ, या बुटोल जानुपर्छ, वीरगन्ज जानुपर्छ, यस्ता कुराहरू आए र त्यसको निमित्त सिडिओ साहबसँग सल्लाह गरेर अब कमसेकम अस्तिको दिन 5वटा कम्पाइन्डलाई एउटा मोटरसाइकलको पास र 5वटा कम्पाइन्डलाई एउटा मोटरसाइकलको पास दिने र उनीहरू गएर सम्बन्धित ठाउँमा सम्पर्क गरेर सामान ल्याएर बनाएर चलाउने र बिस्तारै काम अगाडि बढ्ने भन्ने किसिमको समझदारी भएको छ।
हो हो
अब यसरी किसानहरूको पनि समस्या समाधान गर्नेतर्फ बिस्तारै जानुपर्छ। यो थन्काउने मात्रै कुरो होइन, अब त खेती लगाउने पनि अब समय आउँछ बिस्तारै।
हो हो समय हो हो
अब बिउ मलहरूको व्यवस्था गर्नुपर्ने अवस्था छ, खेत जोताइको अवस्था आउँछ। अब यसतर्फ पनि विशेष गरेर सोच्नुपर्ने अवस्था छ। अबको दिनमा यस्तै अब कहिलेसम्म भइराख्ने। अब चिनमा 4 महिना हुन लागिसक्यो, हामी कहाँ त भर्खरै अब 1 महिना भनौँ न, 1 महिना भएको छ, एक महिनामै यो तमासा भइरहेछ होइन।
एक महिनाको हाराहारी। हो हो हो
त्यसकारण अब यो कति जान्छ भन्ने ठेगान छैन। अब यसलाई बिस्तारै एउटा व्यवस्थित गरेर गइएन भने सधैँ लकडाउन लकडाउन लकडाउनले सबै हाम्रो चाहिँ नि जनजीवन नै अस्तव्यस्त हुने किसिमको सिर्जना हुन्छ कि। र यसलाई अब बिस्तारै यो हाम्रो जीवनशैलीमा अलिकति परिवर्तन ल्याउने हो कि।
हो
हामी खेतमा काम गर्दा कतिजना जाने, घरमा अब संयुक्त परिवारमा कतिजना बस्ने, कोठा कसरी बस्ने, अब नगई नहुने सार्वजनिक यातायातमा हिँड्दाखेरि बसमा कसरी हिँड्ने, कुन सिस्टमले हिँड्ने, सार्वजनिक कार्यक्रमहरूमा जाँदाखेरि कतिजनासम्म मान्छे गएर मात्रै कार्यक्रम गर्ने, अथवा राज्य सञ्चालनको निमित्त स्थापित सम्पूर्ण राज्यका कार्यालयहरू छन्, सङ्घ संस्थाहरू छन्, यिनीहरूमा काम गर्ने जुन किसिमको चाहिँ नि सिस्टम छ र जुन किसिमका दरबन्दीहरू छन्, जुन किसिमको जनशक्ति छ, त्यो जनशक्तिको एकैचोटि प्रयोग गर्नुको अलावा उनीहरूलाई पार्ट पार्ट गरेर काम चल्न सक्ने मात्रै कर्मचारी राखेर काम गराउने कि, अथवा हामी सेवाग्राहीहरू पनि त्यही किसिमले त्यहाँ टाइम लिएर पहिले चाहिँ टोकन लिएर हुन्छ अथवा के भनेर के एउटा सिस्टम बसालेर हामी पनि ठ्याक्क आफ्नो काम आफूले पाएको टाइममा मात्रै त्यहाँ जाने कि, यसो गरेर अलिकति जीवनशैलीमै अलिकति परिवर्तन ल्याउनु पर्ने स्थिति अबको देखिएको छ।
हो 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 हो
यसो भयो भने बिस्तारै अब यी लकडाउनको समस्याहरू पनि हल हुँदै जाला, हाम्रो जीवनशैलीमा पनि केही परिवर्तन आउला। हामी अहिले त छाडा छौँ, छाडै किसिमले हिँड्छौँ, हाम्रो खानपान, उठाइ बसाइ बोलाइ चलाइ हाम्रो चाहिँ आफू खुसी छ।
हो।
अब केही अनुशासन कायम गरेर जीवनशैलीमा अलिकति परिवर्तन ल्याउन सक्यौँ र यसलाई निरन्तरता दिँदै अगाडि जान सकौँ भने भोलिको पिँढीलाई यो यस किसिमको यो जीवनशैली हस्तान्तरण गर्न सकिन्छ कि, यतातिर सोच्नुपर्ने अवस्था आएको हो कि। नत्र अबको अहिले अब महामारी चाहिँ नि ल एकछिन छोड्यो अरे, ल भोलि आउँदैन भन्ने त केही ग्यारेन्टी त भएन नि अब यो हो।
हजुर। भएन भएन। हो
हुन त अब यहाँ 100 वर्षमा आयो भन्ने हल्ला पनि छ मिडियाहरूमा सुनिएको छ होइन।
हो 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 हो
अब 100 वर्षमा पनि त आउनु भएन नि त, 100 वर्षमा पनि आउनु भएन।
हो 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 हो।
यो कसरी आउँदैन भने हाम्रो जीवनशैलीमा परिवर्तन गऱ्यौँ भनेदेखि त्यो 100 वर्ष पछाडि पनि नआउने किसिमले हामी त्यही किसिमले हाम्रो जीवनशैली परिवर्तन गरेर यो जीवनलाई उपभोग गर्न सक्यौँ भने निश्चय नै यसको औषधि को पनि पत्ता लाग्ला भोलिको दिनमा। तर अहिलेको उपाय भनेको अब यही हो, या चुप लाएर बस्ने, लकडाउन भएर बस्ने हो, या नगरी नहुने काममा अलिकति चाहिँ नि
हो।
अब दूरी अपनाएर अथवा चाहिँ उ गरेर काम गर्नुपर्ने यस्तै यस्तै हो।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। हजुर सहकारी जिल्ला सहकारी सङ्घ पश्चिम नवलपरासीको अध्यक्ष पनि हुनुहुन्छ। मैले यो सहकारी कुरा पनि थोरै जोड्न चाहेँ। अहिले हाम्रो सहकारीको अवस्था के छ, कस्तो पाउनु भएको छ, सञ्चालनमा छन् अथवा के छन्, यो पनि जाँदा जाँदै बताइदिनुहोस्। र उहाँहरूको जस्तो यो विपदको बेलामा कति सहकारीहरूले सहयोग, दैविक प्रकोपमा सहयोग राखेको अवस्था पनि छ।
अब सहकारीहरूको बारेमा मैले अघि भने जीवनशैली परिवर्तन गर्ने कुरा जुन मैले गरेँ नि, त्यसै अन्तर्गत हामीले जिल्लाभरिका सहकारीहरूलाई के भनेका छौँ भने तपाईँहरूले सदस्यहरूको सेवामा अवरोध नहुने गरेर निश्चित समय खोल्ने र निश्चित सेवाग्राहीहरूलाई सेवा दिने काममा निरन्तरता दिनुहोस् भनेका छौँ र त्यही किसिमले चाहिँ सबै संस्थाहरूले काम गरिरहेको अहिलेको अवस्था छ।
हो। हजुर।
कसैले 2 घन्टा खोलेको छ, कसैले 4 घन्टा खोलेको छ, कसैले 1 घन्टा खोलेको छ, कसैले चाहिँ के गरे, कसैले एक दिन बिराएर खोलेको छ। काममा कुनै किसिमको अवरोध ल्याएको छैन र त्यो सञ्चालन शैलीमा परिवर्तन ल्याएको छ। र हामीले त्यति मात्रै होइन, आबद्ध सङ्घ संस्थाहरू, सहकारीका सङ्घ संस्थाहरूलाई सबैलाई त्यहाँ सामाजिक दायित्व पनि हुन्छ सहकारीहरूको।
हजुर। हो।
सामाजिक दायित्व अन्तर्गत केही राहतहरू संस्थागत रूपमा सङ्कलन गरेर आफ्नै पालिका अन्तर्गतका पालिकाहरूले स्थापना गरेका राहत कोषमा राहत जम्मा गर्ने भन्ने पनि हामीले चाहिँ विज्ञप्ति जारी गरेका छौँ र त्यही किसिमले सङ्घ संस्थाहरूले राहत पनि जम्मा गरिरहेको अवस्था छ र सहयोगी भावनाले काम गरिरहेको अवस्था छ र सदस्यहरूको काम कहीँ अड्केको छैन। र त्यति हो कि हिजो अस्ति चाहिँ नै एकैचोटि अब त्यहाँ भएको पुरै स्टाफहरू आउनुहुन्थ्यो उहाँहरू पनि, अनि त्यसपछि सेवाग्राहीहरू पनि सदस्यहरू पनि एकैचोटि उल्लाएर आउने गर्नुहुन्थ्यो।
हो हो हो।
अहिले त्यो अवस्था छैन। सूचना गरिएको छ भोलि कति बजेदेखि कति बेलासम्म खुल्छ, त्यही आधारमै सदस्यहरू सेवाग्राहीहरू आउने गर्नुभएको छ। त्यसरी सुचारू भइरहेको अवस्था छ।
अब हामी अन्तिम अन्तिम क्षणमा छौँ। अब यस्तो विपदको समयमा, यो महामारीको समयमा धेरै ठाउँमा कालाबजारीका हल्लाहरू पनि सुन्नमा आएको छ। तथापि यो कालाबजारी नवलपरासी जिल्लामा नहोस् हामी यही चाहन्छौँ। र अब अन्तिममा जाँदा जाँदै हामीलाई सुन्ने, हामीहरू रेडियो सुनवल 90.7 मेगा सुन्ने, 89.8 मेगा यो रेडियो सन्देश सुन्ने, त्यस्तै गरी हामीलाई हाम्रो अफिसियल फेसबुक पेजबाट हेर्नुहुने महानुभाव सुन्नुहुने श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण श्रोताहरूमा के अनुरोध गर्दछु भने यो महामारी, यो महाकाल कताबाट आएको छ, यसले हामीलाई मात्र होइन विश्वलाई नै आक्रान्त बनाएको अवस्था छ। ठुल्ठुला शक्ति राष्ट्रहरू जसले आफूलाई स्वास्थ्य क्षेत्रको ज्ञाता घोषणा गरेका थिए, जसले आफूलाई आर्थिक क्षेत्रमा अब्बल घोषणा गरेका थिए, त्यस्ताहरूको पनि अहिलेको अवस्थामा उनीहरूको पनि केही जोर चलेको छैन भने हामी हाम्रो मुलुक र हामी हाम्रो आर्थिक हैसियत र हाम्रो अवस्था, हाम्रो यहाँको सबै व्यवस्था, यहाँको स्वास्थ्य स्थिति, यी सबै कुराहरूलाई मध्यनजर गरेर अत्यन्तै सतर्कता साथ बाँच्नुपर्ने अवस्था अहिलेको छ। समाजमा विभिन्न गतिविधिहरू हुन्छन्, गतिविधिमा हामी संलग्न छौँ, कहिले तेरो मेरोमा लागिरहेका छौँ, कहिले केमा लागिरहेका छौँ, कहिले पार्टीका कुरा गरेर झगडा गरेका छौँ, कहिले सङ्घ संस्थाको कुरामा झगडा गरिरहेका छौँ।
हो हो हो।
यी सबै कुराहरूलाई पछाडि छोडेर अहिले केवल राज्यले निर्धारण गरेको, अब जे छ राज्य नै हो यहाँ, अब राज्यले निर्धारण गरेका मापदण्ड अनुसारको विधिहरू अपनाएर सतर्कता साथ सबै आफ्नो घरमा बसौँ र जहाँसम्म बजारको कुरा छ, व्यवसायीहरूको कुरा छ, कसैले पनि यो अवस्थाको फाइदा उठाउने किसिमको व्यवसाय पनि नगरौँ र आवश्यक आवश्यक भएको वस्तुहरू उपभोक्तालाई आफ्नो सदा झैँ दिने गरेको, उपलब्ध गराउने गरेको हिसाबमा उपलब्ध गराएर सहयोग गरौँ। व्यवसायीहरू साथीहरूले पनि त्यो गरौँ। अन्य सङ्घ संस्थामा निकायहरूमा काम गर्ने कर्मचारी साथीहरूले पनि आफ्नो भूमिका सहज रूपमा निर्वाह गरौँ र हामी सेवाग्राहीहरू, उपभोक्ता, उहाँहरू पनि सबै उपभोक्तै हो। हामी सबै आम जनमानसमा अलिकति सचेतनाका साथ हामी अबको जीवनशैलीलाई अपनाउनुपर्छ। त्यही किसिमको म हार्दिक अनुरोध गर्दछु। बचेर आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ र बाँकी कुरा पछि गर्दै गरौँला भन्ने मेरो विनम्र अनुरोध छ। हस्, हार्दिक नमस्कार।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि रेडियो सन्देश त्यस्तै गरी रेडियो सुनौल परिवारप्रतिबाट यहाँहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय श्रोता, कार्यक्रम सन्देश विशेषमा आज हामी सन्देश विशेषमा रहेर विशेष चर्चा र परिचर्चा गरिसकेका छौँ र हामी दैनिक यसै समयमा आउने गर्दछौँ र पछिल्लो समसामयिक विषयमा हामी चर्चा गऱ्यौँ। कोरोना भाइरसका कारण हाल विश्वभर मृत्यु हुनेको सङ्ख्या 1,09,782 पुगिसकेको अवस्था छ भने नेपालमा सङ्क्रमित 12 जना मध्ये एकजनालाई निको भएको अवस्था छ र हाल आज मात्रै वीरगञ्जमा 3 जना सङ्क्रमित फेला परेको अवस्था रहेको छ। र यसै सेरोफेरो र विशेष गरी स्थानीय निकायमा कोरोना भाइरसबाट बच्न सर्वसाधारणलाई कसरी सचेत गराइँदैछ, साथै अति विपन्नलाई राहत वितरण के कसरी गरिँदैछ र नवलपरासी पश्चिम काङ्ग्रेसले के कसरी राहत वितरण गर्दैछ र आगामी दिनमा कसरी यो कोरोना भाइरसलाई निर्मूलीकरण गर्दै अगाडि बढ्दैछ र अहिलेको हालको अवस्था के रहेको छ, यसै सेरोफेरो र साथसाथै यो सहकारी अवस्था, सहकारी संस्थाहरूको अवस्था के कस्तो छ, यो विषयमा पनि विशेष चर्चा र परिचर्चा गऱ्यौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो पश्चिम नवलपरासीका नेपाली काग्रेस जिल्ला सभापति विष्णुप्रसाद पौडेल, साथै सामुदायिक रेडियो सुनवल 90.7 मेगाहर्जका अध्यक्ष र उहाँ जिल्ला सहकारी सङ्घ पश्चिम नवलपरासीका अध्यक्ष लगायत थुप्रै सङ्घ संस्थामा आबद्ध समेत रहनु भएको थियो। र आजको उहाँसँगै आजको सन्देश विशेष कार्यक्रम यति नै। भोलिका दिनमा फेरि विशेष कार्यक्रम लिएर तपाईँको माझमा आउनेछौँ। तपाईँ हामीसँगै रहनुहोला। म कार्यक्रम सञ्चालक बीपी ढकाल र त्यस्तै गरी नन्दु बिदा हुन्छौँ। नमस्कार।